छु र मेरो सबै टिम नै उत्साहित छ, किनकि हामीले चाहिँ आज घर दैलोमा जाँदाखेरि जनताले धेरै माया गर्नुभएको छ। यहाँहरूले पनि देखिराख्नु भएको छ, हामीलाई माल्यार्पण गरेर स्वागत, अबिर एवं प्रकारले चाहिँ उहाँहरूले चाहिँ विभिन्न आफ्नो सदस्यता प्रकट गरेर स्वागत गरिराख्नु भएको छ। यस कुराले चाहिँ म चाहिँ एकदमै उत्साहित छु। यो विजयको लागि चाहिँ हामीले पहिल्यै पनि स्पष्ट छौँ र हामी विश्वस्त छौँ र अहिले अझ जनताको घर दैलोमा आउँदाखेरि थप हामी चाहिँ विश्वस्त भएका छौँ। त्यसैले अब हामी चाहिँ मङ्सिर 4 को प्रक्रियालाई कुरेर बसेका छौँ। पहिलो कुरा त हामीले जनताको हक अधिकार कुनै पनि कटौती नहुने कानुन बनाउँछौँ। दोस्रो कुरा चाहिँ हामी विकास निर्माणको जनताको एजेन्डालाई चाहिँ पहुँचमा पुर्याउँछौँ। यस अन्तर्गत हामीले चाहिँ पर्यटन, स्पोर्ट सिटीको अवधारणा एवं प्रकारले खानेपानी, हाम्रो चाहिँ करिडोरहरूको कुरा र विभिन्न हाम्रा चाहिँ जनताका समस्याहरूलाई हामीले आफ्नो घोषणा मार्फत चाहिँ जनता समक्षमा प्रतिबद्धता जाहेर गरेका छौँ। हामी प्रत्येक दिन बिहानको हाम्रो चाहिँ समयमा जनताको घर घर जाने कार्यक्रम अगाडि बढाइराखेका छौँ र यहाँ एकदमै उत्साहपूर्ण ढङ्गले हामी चाहिँ अगाडि बढाइरहेका छौँ। यहाँहरूले पनि देखिसक्नुभयो हाम्रो जनसमुदायको सहभागिता, उहाँहरूको स्वागत, यो सबै कुराहरू चाहिँ जसरी अगाडि बढेको छ यसले चाहिँ हामीलाई उत्साहित बनाएको छ। म चाहिँ एकदमै अहिले चाहिँ धेरै खुसी छु र यहाँ चाहिँ यहाँको जनताले मलाई जसरी चाहिँ रोल्पामा जन्मेको छोरी भए पनि मैले आफ्नो कर्मभूमि चाहिँ यस क्षेत्रलाई बनाउँछु भनेर उहाँहरूलाई अनुरोध गरेपछि जे चाहिँ उहाँहरूले मलाई स्वागत गरिराख्नु भएको छ, आफ्नो छोरीको रूपमा, आफ्नो चाहिँ दिदीबहिनीको रूपमा जे व्यवहार गरिराख्नु भएको छ, यो व्यवहारले चाहिँ मलाई चाहिँ एकदमै भावनात्मक रूपमा पनि र यहाँनिर चाहिँ अब भोलिको मेरो आफ्नो जिम्मेवारीको हिसाबले पनि मेरो धेरै कर्तव्य बढेको महसुस गरेको छु। यस क्षेत्रभित्र चाहिँ 64% जनसमुदाय चाहिँ अहिले पनि खानेपानीको पहुँचमा हुनुहुन्न। एवं प्रकारले चाहिँ यहाँ चाहिँ सफा, सुन्दर, सुरक्षित र दिगो विकासको माग गर्नुभएको छ। बाटोघाटो, पर्यटन क्षेत्रको विकास, स्पोर्ट सिटीको अवधारणा एवं प्रकारले चाहिँ यहाँ चाहिँ ढल, कोरिडोरका समस्याहरू, थुप्रै थुप्रै समस्याहरू आएका छन्। तर यी समस्याहरू हामीले गर्न नसक्ने, गर्न नमिल्ने छैन। राज्यले यसलाई भोलि चाहिँ सम्बोधन गर्न सक्ने र गर्न मिल्ने कुराहरू नै जनताले आफ्ना समस्याहरू उठाउनु भएको छ। म यस कुराहरूलाई सरकारको पहुँचसम्म पुर्याउँछु भन्ने प्रतिबद्धता जाहेर गरेको छु। सबभन्दा ठुलो यहाँ चाहिँ बाटो छ र त्यसपछि करिडोरको कुराहरू छ, मनोहरा र बागमतीको। यसै गरेर चाहिँ यहाँ चाहिँ खानेपानीको पनि निकै ठुलो चाहिँ समस्या यहाँ चाहिँ देखा परिराखेको छ र थप यहाँ चाहिँ हामीसँग चाहिँ पर्यटनको एकदमै सम्भावना छ। वज्रयोगिनी मन्दिर जो चाहिँ हिन्दू र बुद्धिस्टहरूको संयुक्त मन्दिरको रूपमा चिनिन्छ। यो त परापूर्वकालदेखि जसरी चाहिँ जनसमुदायले आफ्नो आस्थाको रूपमा यहाँ चाहिँ यसलाई लिनुभएको छ। यस्ता किसिमका पर्यटन क्षेत्र साली नदी छन् हामीसँग र यी चिजहरूलाई हेर्दाखेरि चाहिँ हामीले निकै सम्भावनाहरू पनि रहेको हामी देख्दछौँ। र स्पोर्ट्स सिटीको लागि चाहिँ हामीसँग थुप्रै चाहिँ सार्वजनिक जमिनहरू हामीसँग छ र हामी मनोहराको करिडोरको क्षेत्रलाई हामीले हेऱ्यौँ भने त्यो पनि धेरै राम्रो सम्भावना बोकेको छ। क्रिकेट रङ्गशाला त अलरेडी अहिले नै बनिराखेको छ र यो अन्तिम चरणमा छ। यस्तो एकदमै राम्रो सम्भावनाहरू यस क्षेत्रमा छन्। म नेपाली नागरिक हुँ, नेपाली जनताको सेवा गर्न चाहन्छु। एक इमान्दार राजनीतिज्ञको लागि नेपाली जनता सबै आफ्नो हो र भूगोल सबमा सबै आफ्नो हो, सीमा हुँदैन। म यस क्षेत्रको जनसमुदायको सेवा गर्छु भनेर आएको छु र यस सेवाको लागि जनताले मलाई चाहिँ एकदमै राम्रो स्वागत गर्नुभएको छ। यो खुसीको कुरा छ। एकदमै देखेको छु, म विश्वस्त छु पुरै, किनभने हाम्रो गठबन्धनको मतभार यहाँहरूलाई जानकारी नै छ, हामी धेरै माथि छौँ। त्यति मात्रै होइन, जनसमुदायको घर घरमा पुग्दाखेरि जनताले गरेको स्वागतले पनि यो कुरालाई पुष्टि गर्छ।